नमस्ते, आज हामी भान्सामा टुसाएका आलु, प्याज र लसुनलाई नफाली केही दिनमै कसरी ताजा तरकारी बन्ने रहेछ त त्यसलाई हेर्नेछौँ। केही समय अगाडि ओइलाएर टुसाएका आलुहरूलाई मैले बोरामा र थोत्रो जर्किन काटेर रोपेको थिएँ। आज त्यही बोराको माटो खनेर आलु कति फलेछन् म निकाल्दैछु। फाल्न लागेको दुई तिनवटा आलुबाट यति राम्रो फल दिएको छ, त्यो पनि अर्ग्यानिक। ल हेर्नुहोस् त, ओइलाएर चाउरी परेको तिनवटा आलुबाट हाम्रो परिवारलाई 3 छाक पुग्ने आलु फलेछ। अब आलु सकियो, लसुनतर्फ लाग्यौँ। यो लसुन पनि मैले भान्सामा ओइलाएर टुसाएको केही लसुन जम्मा गरेर यहाँ बोरामा रोपेको थिएँ। योबाट हामीले हरियो साग पनि धेरै खायौँ र अहिले यो सुक्यो। योबाट पनि राम्रै प्रतिफल पाइएको छ। फाल्न लागेको चिजबाट यति राम्रो फल पाउनु, त्यो पनि अर्ग्यानिक, निकै रमाइलो छ। फाल्न लागेको चिजबाट अर्ग्यानिक फल पाउनु राम्रो नै हो। साथै यसले फुर्सदको समयको सदुपयोग पनि हुने र मनलाई पनि एकाग्र हुन्छ। अर्को घरमै फ्रेस र हेल्थी खानेकुराहरू पाउनु यसको सबैभन्दा ठुलो फाइदा पनि हो।
हवस् त, आजलाई यतिकै। अर्को भागमा हामी पुनः भेट्नेछौँ। धन्यवाद।